वर्षौँ पुरानो, 300-400 वर्ष पुरानो ठुलो आँपको बोट छ। त्यसलाई चाहिँ हाम्रो गाउँमा भन्छन् बड्डी आम्रै होइन। एकदम रमाइलो हुन्थ्यो। अनि यहाँ आँप खान आउँथ्यौँ हामी। अब म हजुरलाई उता देखाउन लाग्दैछु।
फुटबल नजान्छ।
फुटबल ग्राउन्ड छ होइन, जानु।
हेलो नमस्ते सबैलाई होइन। आज म मेरो भाइ अजय महतराको ब्लगबाट चाहिँ बोलिरहेको छु होइन। आज हामी हाम्रो मामा घर जे भने पनि हामी आज हाम्रो मामा घर जाँदैछौँ। आज दसैँको दिन, हुन त आज हाम्रो टिका छैन होइन, त्यही पनि यसो भेटघाटको लागि चाहिँ जानु मिल्यो, त्यही भएर आज हामी भेटघाटको लागि चाहिँ जाँदैछौँ। सो अहिले हामी सल्यान रोड हुँदै जाँदैछौँ, यसलाई सल्यान रोड भन्छ। अनि यहाँदेखि अब हाम्रो जर्नी स्टार्ट भयो।
यो चाहिँ हाम्रो गाउँको बाटो, ठाडो ठाडो उकालो बाटो। हाम्रो दाइ थकित भइसक्नुभयो। कमन ब्रो, अब फ्यु स्टेप मात्रै, अब धेरै छैन। के भयो? ए भिडियोहरू ठिकै छ, दाइको भिडियोमा बिला नगरिदिउँ। यो दाइ उताबाट घुम्नु ल, म चाहिँ यो यहीबाट जान्छु ल, डेन्जर बाटो। सर्टकट लास्ट मनपर्छ। आइयो। सो आज चाहिँ मैले देखाउन खोजेको चाहिँ के भन्दाखेरि, आज हामी हाम्रो गाउँमा छौँ, राणा गाउँ भन्ने गाउँमा होइन। अनि हाम्रो गाउँमा चाहिँ एकदमै पुरानो, वर्षौँ पुरानो, 300-400 वर्ष पुरानो ठुलो आँपको बोट छ। त्यसलाई चाहिँ हाम्रो गाउँमा भन्छन् बड्डी आम्रै होइन। हाम्रो गाउँमा चाहिँ आँपलाई आम्रै भन्छन्। सो बड्डी आँप, बड्डी आम्रैको रुख हो यो। एकदम ठुलो छ यो। यहाँ फेदबाट चढ्न इम्पोसिबल, त्यही भएर मान्छेहरू हाँगाबाट चढ्छन् होइन। हाँगामा चाहिँ अरू रुखको सपोर्टबाट हाँगाबाट चढेर आँप झार्छन् अम्चुर बनाएर खानालाई। अनि यो आँप चाहिँ उसको फेदबाट चढ्न अहिलेसम्म कसैले सकेको छैन, सक्दैन पनि। अनि यो आँपको यतातिर एउटा हाँगा थियो अरे, त्यहाँ माथि हाफ देखिन्छ नि यो चाहिँ पहिला फलामाङको राजाले हाथी ल्याएर आएको थियो अरे यो बाटोमा होइन। अनि हाथीले भाँचेको भन्छन्, त्यो हाँगा चाहिँ अलि यतातिरसम्म थियो अरे होइन। यो चाहिँ यो बड्डी आम्रेको रुख जुन एकदमै फेमस छ। यो रुखको जराहरू यी होइन। यो रुखको फेदबाट चढ्न त एकदमै गाह्रो, एकदमै एकदम। हाम्रो सञ्जय दाइ एकदम थकित मुद्रामा हुनुहुन्छ होइन। ठिकै छ, चप्पल देखिए पनि केही हुँदैन। हाम्रो लोकल ब्लग छ यो, हाम्रो गाउँतिर घुमिरहेको छौँ होइन, जे छ त्यही देखाउने हो। खास गरेर हामी यहाँ आउनुको अर्को कारण चाहिँ यो वर्ष हाम्रो दसैँ चाहिँ छैन होइन। अनि दसैँ नभएपछि यसो गाउँ घुमाउँ भनेर पनि आयो। यो चाहिँ अलिकति हिँडेर आउनुपर्ने ठाउँ हो क्या, यहाँसम्म गाडी मोटर आउँदैन, बाइक नै आउँदैन होइन। अनि त्यही भएर अनि यतातिर साइडमा चाहिँ हाम्रो हजुरबा हजुरआमाको समाधि पनि छ, त्यो पनि हेर्नेछौँ एकचोटि। त्यही हेर्न अनि एकछिन कुल भएर डाँडामा बस्न लागेको हामी। यो चाहिँ हो हाम्रो गाउँको बड्डी अम्रेको रुख होइन। हाम्रो बाजे बोई अब हुन्छ नि गाउँको बुढापाकाले भनेको अनुसार चाहिँ यो आम्रैको बोट चाहिँ पक्कै पनि 200-300 वर्ष अगाडि पनि अगाडिको हुनुपर्छ होइन। जस्तो उहाँहरूको अहिले जो बाजेहरू हुनुहुन्छ उहाँहरूको पनि बाजेको पालामा पनि यो आँपको बोट त्यत्रै थियो भन्नुहुन्थ्यो अरे क्या। त्यही भएर धेरै पुरानो हुनुपर्छ। आँपको बोट चाहिँ एकदमै ठुलो छ। अनि यसको साइडबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो पाइप गइरह, यो चाहिँ मूलकोटको पानी जाने बाटो हो होइन। पानी यही पाइपबाट गइरह, यो चाहिँ तुलसीपुर सप्लाई हुनलाई हो। यसको त अब मूल त एकदमै माथि यहाँबाट होइन, मूलकोट भन्ने ठाउँ चाहिँ तर पानी चाहिँ मूलकोटको पानी हो यो। यो चाहिँ तुलसीपुर जान्छ। आज चाहिँ हामी अब यही यहाँ माथि एक्सप्लोर गर्न आइरहेको छौँ। यो ठाउँमा चाहिँ पहिला बस्तीहरू थियो अरे, हाम्रो हजुरबाहरू पनि यहीँ बस्नुहुन्थ्यो अरे होइन। तर सबै अब बसाइसराई गरेर तल गइसक्नुभयो। अहिले चाहिँ लगभग खाली नै छ, एक दुईवटा घर छ यहाँ होइन, अनि अरू त खाली नै छ यो ठाउँ। अब हामी यतातिर जान्छौँ। आउनु है हजुरलाई चाहिँ म हाम्रो हजुरबा हजुरआमाको समाधि देखाउँदैछु। हाम्रो मामा घरको हजुरबा हजुरआमाको चाहिँ अब
गिरी हुनुहुन्छ,
योगी हुनुहुन्छ, गिरी हुनुहुन्छ होइन। उहाँहरूको समाधि भन्छ।
माथि त गाडिन्छ होइन, पुरिसकेको छ यार समाधि।
जलाउँदैन, गाड्छ भन्न।
समाधि त यही हो होइन, एकदमै कुरो कुरो मात्रै रहेछ। समाधि त यही हो हाम्रो हजुरबा हजुरआमाको। त्यो त चढाउनु
ए फुल लिएर आउनुपर्ने
भर्खरै बनाएको हो। यो चाहिँ हाम्रो हजुरबा हजुरआमाको समाधि हो। यो चाहिँ हाम्रो यो घर चाहिँ हाम्रै घर हो होइन,
मेरो भन्न, मेरो स्पेसल्ली
हाम्रो मेरो घर त नभनौँ न, यो घर चाहिँ हाम्रो घर हो होइन। अनि यो घरमा चाहिँ आजभोलि कोही पनि बस्नुहुन्न, अङ्कलहरू बस्नु, पहिला ठुलोहरू बस्नुहुन्थ्यो, अनि पछि फेरि अङ्कलहरू बस्नुहुन्थ्यो। अनि यहाँ माथि गाउँमा अब हुन्छ नि एक्लै जस्तो भइसक्यो, यहाँ कोही छैन नि त अरू, त्यही भएर घर यत्तिकै छोडेरै जानुभएको छ। उहाँहरू पनि तलै बस्नुहुन्छ आजभोलि। यो चाहिँ हाम्रै घर हो। अनि हाम्रो बाबाहरू अब 6 भाइ हुनुहुन्थ्यो होइन, बाबा अनि फुपू सातजना टोटल। उहाँहरूको बचपन सबै यहीँ बितेको थियो। यही घरमा त नभन, पहिला अर्को घर थियो यहाँ, यहीँ बितेको हो। म हुँदासम्म पनि, मैले थाहा पाउँदासम्म पनि यहाँ अर्को घर थियो, दुईवटा घर थियो यहाँ होइन। अनि यहाँ आउँथ्यौँ, बस्थ्यौँ, खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ। अनि ठुलोबाले टक्क बाख्राहरू चल्लाहरू टन्नै पाल्नुहुन्थ्यो क्या, एकदम रमाइलो हुन्थ्यो। अनि यहाँ आँप खान आउँथ्यौँ हामी। अब म हजुरलाई उता देखाउन लागेको छु। यहाँ चाहिँ हाम्रो फुटबल ग्राउन्ड छ होइन, हाम्रो गाउँको सबभन्दा ठुलो फुटबल ग्राउन्ड छ।
फुटबल नजाम के, नजाम के।
हामी यहाँ कटहर लिन आउँथ्यौँ पहिला। अनि यो चाहिँ कटहरको बोटो, यो चाहिँ यो फुलबारी हो, हाम्रो फुलबारी नै भन्छौँ होइन अझै पनि। यो चाहिँ हाम्रो फुलबारी हो। यहाँ चाहिँ अब हाम्रो बाबाहरूको चाहिँ बचपन गयो होइन, पछि हामी पनि जो ठुलबा बस्दासम्म चाहिँ आउँथ्यौँ, खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ, जहिले आउँथ्यौँ चाडबाडहरूमा होइन, चाडबाडहरूमा दसैँमा टिकाको लागि सधैँ यहाँ आउँथ्यौँ। अब यसपालि त टिका छैन, त्यही भएर घुम्न यतातिर आएको छु म। ठुलबाहरू पनि तलतिरै बस्नुहुन्छ गाउँमा। यो चाहिँ अब माथि राणा गाउँकै माथि डाँडाको पार्ट हो। यहाँ चाहिँ खासै आजभोलि त्यस्तो बस्तीहरू छैन।
ऊ त्यो जङ्गल चाहिँ हाम्रो है सबै। खर्कटे हाम्रो सबै हो।
यो चाहिँ हो हाम्रो राणा गाउँको फुटबल ग्राउन्ड होइन। अहिले चाहिँ डोजरहरू लगाएर राम्रो बनाउनु भएको रहेछ। पहिला त कस्तो हामी खेल्दा चाहिँ एकदम गाह्रो हुन्थ्यो खेल्नलाई, पुरा यतातिर पानी जम्या हुन्थ्यो होइन, एकदम गाह्रो हुन्थ्यो। अहिले चाहिँ राम्रो बनाउनु भएको रहेछ, डोजर सोजर लगाएर। ल काठको भए पनि उसै रहेछ, पोल चाहिँ रहेछ राम्रो छ।
यताबाट अन्टी घर जानु बाटो छ,
अनि यो चाहिँ अब अहिले बाटो पनि बनाएको छ यताबाट, तर बाटो चाहिँ खासै गाडीहरू आउन लायक चाहिँ छैन होइन, बाटो चाहिँ बनाएको छ। यताबाट आउँछन् मान्छेहरू सबै। यहाँ यो बाटो गयो भने सिधै त्यहीँ जाने हो कि। अनि यो बरपिपल चाहिँ हाम्रो हजुरबा हजुरआमाले रोप्नु भएको बरपिपल हो।
खच्चड बाटो छ।
खासमा दाइ तपाईँहरूको यो माथिको बरपिपल पनि राणा बाजेले रोपे हो नि, तपाईँको ग्रान्ड के अरे हजुरबाको पनि बाबाले होइन?
थाहा छ मलाई, त्यो चाहिँ भन्नुभएको थियो, बुझेँ मैले, भन्नुभएको थियो।
यो चाहिँ हाम्रो हजुरबा हजुरमम्मीले रोपेको हो होइन। यो बाजे हो क्या सायद यो बरपिपल चाहिँ। अनि यहाँबाट चाहिँ तलतिर अलि अगाडि हामी यहाँबाट चाहिँ हाम्रो गाउँ पुरा देख्छ कि। अब अहिले अलिकति यहाँ धमिलो देख्ला होइन, दाइ देखाइदिनु त अलि अगाडि। यो चाहिँ हो हाम्रो राणा गाउँ। राणा गाउँको मेन गाउँ भनेको यो हो माथि डाँडा होइन। अनि यो यहाँबाट रातो माटो देखिन्छ हेर्नुहोस्। यहाँबाट टक्क अहिले तोरी भर्खर छरेको अवस्था छ, तोरी जागिसकेको छैन। अब तिहारसम्म चाहिँ पहेँलै हुन्छ क्या यो तोरी फुलेर। अहिले चाहिँ रातो माटो मात्र देखिरहेको छ। यो चाहिँ हो हाम्रो राणा गाउँको गाउँ है। यो चाहिँ हो हाम्रो फुटबल ग्राउन्ड, फुटबल ग्राउन्ड।
हो यसरी यस्तै गर, मैले भने माथि
जान्छ जान्छ, बिस्तारै बिस्तारै
मारे होइन।
अलिक तल चाहिँ हामी हाम्रो गाउँ भएर फर्किँदैछौँ। म यो गाउँको भ्यू चाहिँ अलिअलि भए पनि देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ हो हाम्रो राणा गाउँ। अँध्यारो अँध्यारो छ है, चार्ज नै सकिन लागेछ, त्यही भएर त्यति राम्रो भ्यू आएको छैन। अनि हाम्रो अगाडि चाहिँ अटो आएर अड्यो। अटो हिँड्नलाई आजभोलि यो बारीको बिचबाट बाटो बनाएको छ कि, नयाँ बाटो यो चाहिँ होइन, पहिला चाहिँ थिएन। त्यही भएर हल्का बर्खामा चाहिँ हिलो हुन्छ, खाल्डोहरू हुन्छ, नत्र यो बाटो पनि राम्रै छ। अनि अब यो चाहिँ हो हाम्रो गाउँ। यतातिर छ है हाम्रो गाउँ। धेरै बाटो भएर धेरै बस्तीहरू बसिसक्यो क्या यो बिचमा, पहिला चाहिँ त्यस्तो थिएन होइन। धेरै बस्तीहरू बसिसकेको रहेछ यो बाटोमा। यस्तो छ यो बाटो चाहिँ। यसो बाटो ओ फुपू हुनुहुँदैछ त। नमस्ते फुपू। यो चाहिँ हाम्रो यो गाउँको के चोक भन्छ, रङ्गिला चोक रे, रङ्गिला चोक होइन। ओहो मान्छेहरू धेरै रहेछन् त यो टाइममा चाहिँ। यो चाहिँ रङ्गिला चोक हो। अनि यो चाहिँ रङ्गिला चोक थियो, यो बिचमा अलिअलि घर भएर रङ्गिला नाम राख्नु भएको छ हाम्रो गाउँका अग्रज।
सुटिङ गर्नु
अनि टाइम छैन यहाँ, तर के गर्नु, मेरो मोबाइलको क्यामेरा चाहिँ ध्वस्त भइसकेको छ, चार्ज सकिसकेको छ, त्यही भएर खासै राम्रो भिडियो आउनु भएन यार।
मेरो क्यामेरा ब्याक क्यामेरा बिग्रेको छ।
अहिले चाहिँ हामी फर्किँदैछौँ हाम्रो राणा गाउँबाट। अब आजको भ्लग यहीँ एन्ड गर्छु म। सब्सक्राइब गर्नु होला धेरै जतिले, लाइक कमेन्ट पनि गर्नु होला।